हेलो।
हेलो।
हजुर, तपाईँ नर्थबाट बोल्नु हुँदैछ है? हाम्रो आनन्दजी हुनुहुन्छ होइन?
ज्यू ज्यू, म आनन्द चामलिङ बोल्दैछु। हजुर सर।
हजुर, तपाईँलाई यो एउटा हिजोको बारेमा अलिकति जानकारी पाऊँ भनेर तपाईँलाई कल गरेको थियो। र हिजो जुन एउटा चालकमाथि आर्मीका दुई चारजना जवानहरूले हातापाई गरे र त्यस पश्चात निकै नै एउटा हातापाई गरेर एकदमै त्यो भिडियो निकै भाइरल भएको थियो र त्यस विषयमा नर्थमा जति पनि नर्थका चालकहरू साथै नर्थ कुदिरहेको जति पनि लग्जरी या त अरू ट्याक्सी चालकहरूको तर्फबाट के कस्तो कदमहरू हिजो बेलुकीसम्म भएको छ, अलिकति तपाईँले जानकारी पाउनु सकिन्छ कि हामी सिक्किम टाइम्सलाई दिनुहुन्छ कि?
ओके, हजुर। ज्यू, हजुर सर। ज्यू ज्यू। ज्यू। एकदमै thank you, तपाईँको प्रश्नलाई म एकदमै कदर गर्दै हिजोको स्थितिलाई हेर्नु भन्दाखेरि चाहिँ तपाईँको 110% आर्मीको क्याप्टेनको गल्ती छ।
हजुर।
अनि सुरु चाहिँ कहाँबाट भयो भन्दाखेरि जिरो जहाँ चाहिँ त्यहाँनिर हजारौँ मात्रामा टुरिस्टहरू आउने गर्दछ, पर्यटकहरू, त्यहाँ जिरो पोइन्टमा तपाईँको पार्किङ एरियामा त 8-10वटा आर्मीको गाडी त्यहाँ आइरहेको बेलामा अनि त्यहाँ जाम सृजना हुँदाखेरि र म आफै मेरो स्वयं म आनन्द चामलिङकै मेरो टुरिस्ट पनि तपाईँको अलिकति सास चाहिँ तपाईँको फेर्नुमा चाहिँ अलिकति समस्या भएको कारणले गर्दाखेरि चाहिँ म जाम खोल्नुलाई चाहिँ उँधो गएको थिएँ।
ए हजुर।
अनि उँधो जाँदाखेरि चाहिँ माथि एकजनाले चाहिँ उसको प्यासेन्जरको चाहिँ तपाईँको नानी बिमार हुँदाखेरि चाहिँ उसले स्टार्ट गरेछ, तर ऊ चाहिँ पार्किङ एरियामा थियो, तर आर्मीको गाडी चाहिँ तेर्सो थियो, त्यो चाहिँ पार्किङ एरियामा ठाडो। तर त्यतिखेर चाहिँ आर्मी क्याप्टेनले आएर चाहिँ चाबी निकालेर चाहिँ तपाईँको निकालेर चाहिँ तपाईँको लगेर गएछ। त्यसो गर्दा साथीहरूले चाहिँ माग्ने क्रममा त्यहाँ एउटा भिडान्त भयो। त्यस पश्चात भिडान्त भइसकेपछि केही छिनमा त्यहाँनिर तपाईँको हात हपाई कसैले केही भएन त्यस्तो। त्यहाँदेखि आर्मीहरू चाहिँ त्यहाँबाट निस्केर गएकै थिएन। एकदमै भिडान्त उनी आर्मीले तपाईँको पचासौँ त जवानहरू चाहिँ गाडीबाट ओह्रालेर त्यो आर्मी क्याप्टेनले चाहिँ लिएर आउनुभयो र अझै त्यहाँनिर ठुलो सिर्जना हुँदाखेरि चाहिँ म त्यहाँनिर हरेक ड्राइभरको।
ए हजुर।
हजुर।
भनेपछि आर्मीको कप्तानसित चाहिँ पहिला अलिकति भनाभैनी हुँदाखेरि चाहिँ आर्मीको कप्तानले चाहिँ आफ्नो जवानहरू लिएर आयो।
ज्यू। हजुर, जवानहरूले उहाँहरूले अब गाडीबाट ओर्लिएर आइसकेपछि त्यहाँदेखि हरेक ड्राइभरको तँ को हो भन्दै तपाईँको तुमकाउने तो तुमकाउने जा कम्प्लेन गर्ने कर सकता है तो जा चलो जा भन्दै यसो गर्दै धक्का पुस्सा गर्दै ड्राइभरहरूलाई एकहोरो बनाउँदै तपाईँको ठेल्दै त्यहाँदेखि फोटो निकाल्दै गाडीको नम्बरहरू लिँदै तपाईँको गाडीको नम्बरहरू लिँदै अनि तपाईँको भिडान्त त्यहाँनिर भिड बेसी बनाउँदाखेरि चाहिँ अनि म पनि त्यहाँनिर तलबाट अलिक माथि पुगेँ।
ए त्यो चाहिँ भनेपछि ऊ पीडित चालकलाई मात्रै त्यसो गरेन, पीडित चालकलाई चाहिँ हातापाई गरेको, अरू चालकहरूलाई पनि भनेपछि केही।
अनि त्यहाँ होइन, त्यो चाहिँ तपाईँको इन्सिडेन्ट सरले सुनिदिनुहोस्। त्यहाँनिर त्यस्तो भयो अनि धेरैजनाको फोटो लियो, धेरैजनाको भिडियो लियो, इभन मेरो आफै पनि तुकाउने भन्दै मेरो पनि मलाई सोधे, मेरो नामहरू भन्यो। भने पश्चात त्यहाँदेखि उहाँले अझै पनि छोडेको थिएन। त्यस पछाडि चाहिँ मैले के गरेँ भन्दाखेरि त्यहाँनिर धेरै भिडन्त हुँदाखेरि ठिकै सर जी, आप लोग हम लोग को सिभिल को इधर हम लोग इधर का सिटीजन का मार्ना चाहता है तो मार लीजिए, हम लोग कोही टेररिस्ट नहीं है भनेर चाहिँ मैले आफ्नो अनुहारमा आफैले बक्सिङहरू हिर्काएँ। मैले आफ्नो अनुहारमा आफै थप्पड हिर्काएर मार्न चाहँदैछ मार लीजिए भनेर चाहिँ मैले आफ्नै छातीमा आफै थप्पड हिर्काउँदाखेरि चाहिँ उनीहरू त्यहाँबाट डिस्पर्स भयो।
हजुर।
आर्मीले आफ्नो गाडीहरू लगेर आयो। त्यहाँदेखि जिरोबाट चाहिँ लगभग ती 25-30 किलोमिटर मुनि त 25-30 किलोमिटर लगभग होला, त्यो एउटा शिव मन्दिर भन्छ जहाँ चाहिँ तपाईँको आर्मीको ब्यारिकेड पनि छ त्यहाँनिर। त्यहाँनिर चाहिँ तपाईँको आएर चाहिँ ब्यारिकेड लगाइदियो।
ए भनेपछि यसको पुरा सुरुको घटना चाहिँ जिरो पोइन्टबाट चाहिँ सुरु भएको है नर्थ सिक्किममा?
अब जिरो जिरो पोइन्टमा सुरु भएको, तर त्यहाँ कसैले हात अब इभन कसै केही भएन त्यहाँनिर।
केही भएन।
लास्टमा तल आएर चाहिँ बाटोमा चाहिँ तपाईँको एउटा टेररिस्ट जस्तो गरेर चाहिँ ब्यारिकेड लाउँदै तपाईँको अघि को कसको भिडियो गरेको थियो। भाग्यवश मलाई चाहिँ पक्रेन, म चाहिँ अलिक पछाडि नै थिएँ। अनि उहाँहरूलाई चाहिँ तपाईँको पक्रेर चाहिँ त्यसरी ड्यामकी ड्याम ब्यारिकेड लाउँदै गरेको त मैले देखेँ, तर मलाई त रोकेन। अनि मलाई चाहिँ सिधै जा कि जा भनेर मलाई अगाडि पठाइहाल्यो। त्यहाँदेखि अरूले चाहिँ जति पनि थियो त्यो माथि फोटो खिच्दै गाडी नम्बरहरू खिच्दै थियो, उनीहरूलाई चाहिँ तपाईँको गाडीबाट चाहिँ इभन गाडीमा भित्रै पनि बक्सिङले हिर्काउँदै गाडीबाट पनि तानेर चाहिँ तपाईँको निकालेर चाहिँ बाहिर निकालेर चाहिँ कुटेको दृश्यहरू त तपाईँहरूले पाइसक्नु होला सर, होइन?
हजुर, भनेपछि हिजोको त्यो कुरोमा चाहिँ त्यो भिडियो चाहिँ एकजनाको मात्रै आयो, तर त्यहाँनिर यो भनाइ खाने या यस्तो धम्की खाने चाहिँ अरू चालकहरू पनि हुनुहुन्थ्यो भनेपछि है?
त्यसपछि एकदमै एकदमै त्यहाँ धेरै चालकहरूले पनि भनाइ खाएको हो।
ए।
साथसाथै त्यहाँनिर कुटाइ खाने चाहिँ तपाईँको अरू भाइहरू पनि थियो, तिनजना चार लगभग चारजनाहरू हो। र एउटा चाहिँ गम्भीर अवस्थामा हजुर निकै नै चोटपटकहरू लागेको थियो।
ए अरू पनि छ है।
अन्त मलाई चाहिँ तपाईँको चुङथाङ त्यहाँनिर मेडिकल सेन्टरमा पठाएर लिएर चाहिँ तपाईँको हामीले हाम्रो सयौँ यहाँनिर भनौँ लगभग 200देखि लगेर 400 जस्तो गुरुजीहरूको नेतृत्वमा अनि हामीले कतिजनाले लिडरसिप गरेर त्यहाँनिर हामीले प्रशासनमा केस रेजिस्टर हामीले गर्नुमा सफल भएका छौँ। अनि
कुन थानामा गर्नुभयो तपाईँहरूले?
हामीले लाचुङको प्रशासनमा गएको छौँ, हामी एसएसओ सरसँग भेटेर।
लाचुङ थानामा।
हजुर, लाचुङ थानामा एसएसओ सरलाई हामीले
ए उहाँहरूले कति बजी तपाईँले जेनरल डायरी दिनुभयो होला?
लगभग हामीले केस रेजिस्ट्रेसन गरिसक्दाखेरि लगभग 11 साढेहरू भइसकेको थियो। किन भन्दाखेरि हाम्रो मेडिकलबाट आउनु अलिकति समय लाग्यो, किन भन्दाखेरि जुन चाहिँ धेरै कुटै खाएको छ उहाँको चाहिँ प्राइभेट पार्टमा पनि लागेको छ।
ए है। ए हजुर हजुर।
हजुर, प्राइभेट पार्टमा लागेको कारणले गर्दाखेरि उहाँलाई अलिकति टाइम लाग्यो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले 11:30सम्म चाहिँ 11:30सम्म चाहिँ हामीले केस रेजिस्ट्रेसन गरिसके पश्चात हामीले चाहिँ हाम्रो ग्रुपहरूलाई डिस्कस गरेर हामी निस्क्यौँ। अनि त्यस पछाडि चारजना तपाईँको जति भिक्टिम र अनि प्रशासन पिपन र जुन चाहिँ आर्मीबाट आउनुभएको सिओ सर हुनुहुन्थ्यो, कमान्डर अफिसर हुनुहुन्थ्यो होला सायद, उहाँहरू बसेर केही वार्तालाप अथवा केही डिस्कसिङहरू केही चल्यो होला।
हजुर।
आज जुन हुँदैछ, अब हिजो के उहाँहरूले बात गर्नुभयो त्यो हामीले जानेन। आज अब कतिको न्याय पाउँछ सिक्किमको गुरुजीहरूले, सिक्किमको सिटिजनले कतिको न्याय पाउँछ, हामी सिक्किमको सिटिजन भएर पनि आज एउटा टेरोरिस्टको जस्तो धुलाई खाएको छौँ। त्यो हिसाबले चाहिँ अब हामी सम्पूर्ण सिक्किमवासीलाई चाहिँ इन्डियन आर्मीले चाहिँ कस्तो हिसाबले चाहिँ हामीले सेक्युरिटी दिने हो भन्ने पक्षमा छौँ। र आज पनि हामी फेरि जाँदैछौँ, आज फेरि थुप्रै आउँदैछ। आज तपाईँको चालक बोर्डको चेयरम्यान साथै धेरैवटा सङ्घ संस्थाहरूबाट आज लाचुङतर्फ आउँदैछ। अब हामी केही छिनमा फेरि पनि प्रशासनमा हामी भेला हुनेछौँ। तपाईँले अपडेट दिँदै गर्छौँ। Thank you sir.
हुन्छ, हवस्, अहिलेसम्मको अपडेटको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you sir, thank you.